हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म सिलगढी जाँदैछु र मेरो गाडीमा चाहिँ आज चाहिँ केटाहरू छ, घर गएको अरे हो साथीहरू। र आजको ब्लगमा सबैजनालाई स्वागत छ। आज म सिलगढी लाग्दैछु साथी। आज दिन अलिकति पानी पर्न पर्ला जस्तो भइरहेछ सोरेङमा। ल है त साथी हो, सिलगढीमा कस्तो के हुन्छ आजको ब्लगमा हेरौँ। ल है साथी हो, म चाहिँ आइपुगेँ सिलगढी। आइपुगेर स्ट्यान्डमा आइपुगेर पनि फर्केर फेरि जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ साथी हो, म चाहिँ यहाँनिर भेगा मल अलिक उतापट्टि सामान लोड गर्नुपर्ने छ र चाहिँ जाँदै गरेको। अलिकति फेरि भरे लोडमा अलिकति हाल्नु प्रब्लम हुन्छ भनेर चाहिँ अहिले नै त्यो सामान लिएर आएर चाहिँ स्ट्यान्डमा मिलाएर भरे एकैचोटि बाँध्नु पऱ्यो भनेर चाहिँ। म चाहिँ अहिले दुई माइल चाहिँ कोस आइपुगेँ साथी हो। अब पूजाको सिजन चल्यो है साथी हो, विश्वकर्मा पूजाको सिजन। अब योपालि हाम्रो सोरेङमा चाहिँ मनाउँछ कि मनाउँदैन, सिलगढीमा चाहिँ सुरु भयो, बनाउनु सुरु भयो पूजाको। म चाहिँ फर्केर फेरि साथी हो जाँदैछु है। यहाँनिर पनि सामान, यो सामान चाहिँ लोड गर्नु आएको। साथी हो, म चाहिँ स्ट्यान्डमा छु यहाँ। यसो के के Coca Cola, cold drinks सोल्ड ड्रिङ्क्स यसो खाइदिउँ भनेर आएको। जिरा पानी। खाना खानु जाँदैछौँ है हामी चाहिँ अहिले भर्खरै। अब खाना खाने टाइम भयो दिदीकोमा, जोरथाङ होटेल। यहाँ चाहिँ डाइनिमा साइनिमा सबै बनाउँछ, गाडीको डाइनिमाहरू। यहाँ पनि छ है साथी हो, यतापट्टि दिदीको यतापट्टि पनि छ खाने जग्गाहरू है। यतापट्टि दुई दुई जग्गा छ यहाँ एमबी ग्यारेज छेउमा चाहिँ, दिदीको यतापट्टि, मालिकहरू यता।
के खाने, माछा?
म त माछा खाने।
माछा खाने?
माछा खाइदिउँ।
कस्तो माछा खाने?
झोल। सबैले खाएर गइसकेको रहेछ, मोटे झन् चुपचाप आएर छ्यापछुप आएर खाएर गयो। म चाहिँ बाहिर निक्लिँदैछु साथी हो, मेन रोडमा। यहाँनिर तिरपल किन्नु गएको, घरमै बिर्सिराखेको छु तिरपल चाहिँ। हिजो पर्वा दिदीको सामान लिएर गएको थिएँ, त्यहीँ बिर्सिराखेको छु। पूजाको है, पूजाको साथी हो, पूजा सुरु भयो सिलगढीमा। अहिले महलतिर पुरा अफर लागेछ एकदमै पूजाले गर्दाखेरि।
पूजाको सामानहरू पाउँछ, गुम्बाको सामानहरू पाउँछ साथी हो, पानी ट्याङ्की मोडको छेउमा। देखिए दोस्तों, ये भी ये गाड़ी, ये इसका टोटो में नंबर नहीं है, इसी कारण से गली गली घुमा रहा है साला ये मुला। इसका नाम मुल्ला है, मुल्ला। ये साला गली गली घुमाता है, सीधा नहीं चलता है रास्ता साला। गणेश, गणेश जी। साथी, म चाहिँ यहाँ मिठाई दोकानमा आएको छु मिठाई किन्नुको लागि, अलिकति घरमा लैजाउँ भनेर। मिठाई किन्नु आएको है साथी। ल है साथी, म चाहिँ यहाँनिर मिठाई किनेर छु। यो दिदीलाई पनि लगिदिएको, दिदीले पनि ल्याइ मागेर चाहिँ ल्याइदिएको हाम्रो पर्व दिदीले। र मैले पनि घरको लागि लगेको। अब फुल किन्नुपर्ने छ, फुल किनिदिनु पर्ने छ है त साथी हो। हेरौँ फुलको दाम कति पर्दो रहेछ। पूजाको लागि फुल चाहिएको थियो थोडा। अन्त चाहिँ पानी हल्का परिरहेछ है। साथी हो, 750 गयो, 750। यति फुल किन्दाखेरि चाहिँ। साथी हो, म चाहिँ मार्केटबाट निक्लेँ हो। यहाँ सामान यति किन्नुपर्ने थियो, किनेँ। र अहिले म मार्केट अब स्ट्यान्डको तर्फ लागेको। म चाहिँ लाइलिङ फिट गरेको साथी भाइ, चलाउनु पऱ्यो नि बेला बेला त गाडी पनि यसो। ए ड्रम फुटिहाल्छ हौ बबिताले पनि। के गर्दैछ हेरौँ है, स्ट्यान्डमा चाहिँ के गर्दै होला केटाहरू। स्ट्यान्ड गएको छैन कि यहाँनिर? फोन पनि गर्दैन केटा, सोधी खोजी पनि गर्दैन हो। ओ राजु, मेरो पनि लोड गर है पर। हाम्रो मोटे दाको गाडी चाहिँ बुक हुँदैछ, लोड हुँदैछ है, लोड हुँदैछ। मोटे दा हाम्रो यहाँनिर लोड गर्दैछ साथी हो। हेलो साथी हो, सोरेङ चाहिँ यस्तो देख्छ है राति चाहिँ।
लाइक अनि सब्सक्राइब गरिदिनुहोस् मेरो आजको भिडियोमा। ल साथीहरू,